राजधानी सहर हेर्दा राम्रो देखिनु पर्यो, सबैको बसोबासको व्यवस्थापन चाहिँ राम्रो हुनु पर्यो।
बाहिर मेयर साहब मिटिङमा हुनुहुन्छ। हजुर, कतिजना जाने हो? हस् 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 हस्, जानुभयो।
अभियान रोकिँदैन। अतिक्रमित जग्गालाई छुटाउने सवालमा जहाँ सार्वजनिक जग्गा अतिक्रमण गरेर बसिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकारलाई अधिकार दिएको छ। त्यसै गरिकन प्रमुख जिल्ला अधिकारीलाई पनि सार्वजनिक जग्गामा बनेको भटहराहरू हत्काउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई पनि छ, स्थानीय सरकारलाई पनि छ। स्थानीय सरकारलाई विशेष गरी नगर प्रमुखलाई भएको अधिकार र त्यसै गरिकन हाम्रो यो स्थानीय नगरपालिकालाई भएको अधिकार हामीले प्रयोग गरिरहेछौँ अहिले पनि।
दर्शक पनि देख्न सक्नुहुन्छ यतिखेर सुकुम्बासीको कुरा उठिसकेपछि बालेनजीसँग भेट्नको लागि दुईजना यसरी जानुभएको छ र आज बिहानैदेखि यहाँ महानगरको कार्यालय यतिखेर सुकुम्बासीको जुन 12 गते डोजर चलिसकेपछि यहाँ अब वार्ताको लागि उहाँ।
हाम्रो सबैको समस्या हो नि समाधान गर्नुपर्छ हैन, कर्तव्य दायित्व।
सम्पूर्ण मिडियालाई धन्यवाद छ। पालिकाको वडा अध्यक्षज्यूहरूसँग पनि हामी छलफल गरिसक्यौँ। हामीले निर्णय पनि गऱ्यौँ। सङ्घीय सरकारले विशेष गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सङ्घीय सरकारको समन्वयमा मात्रै हामी अगाडि बढ्छौँ। यो विषयमा महानगरसँग हामीसँग नगर प्रहरी मात्रै छ, उहाँहरूसँग सामान्य एउटा त्यो सुरक्षा गर्ने त्यो हुन्छ नि ढालहरू अथवा टोपीहरू, हेलमेटहरू पनि छैन र हामीले फेरि बल प्रयोग गर्दैनौँ। नगर प्रहरीले सहजीकरण मात्रै गर्ने हो। त्यो हिसाबले त्यहाँ चाहिँ जुन अनाधिकृत रूपमा बसोबास गरिरहेका व्यक्तिहरू उनीहरूलाई व्यवस्थापन गर्ने काममा स्थानीय सरकारको चाहिँ अभियानमा या बागमती सभ्यता एकीकृत विकास परियोजनाको अभियानमा सङ्घीय सरकारको सहयोग लिएर अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो निर्णय भएको छ। हामीले समन्वय गरिरहेछौँ, समन्वय पनि प्राप्त भएको छ उहाँहरूबाट। किनभने त अब त्यो कुरामा चाहिँ अरू स्ट्राटेजिकली कुराहरू, रणनीतिक कुराहरू तय हुँदैछ र यो
त्यो भनेको महानगरको डोजर अहिले रोकियो भन्ने हो।
होइन डोजर यस्तो भयो, महानगरको डोजर भन्नुभन्दा पनि अभियान भनौँ न, डोजर भन्दा पनि अभियान भनौँ। अभियान महानगरको अभियान रोकिँदैन। अतिक्रमित जग्गालाई छुटाउने सवालमा जहाँ सार्वजनिक जग्गा अतिक्रमण गरेर बसिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकारलाई अधिकार दिएको छ। त्यसै गरिकन प्रमुख जिल्ला अधिकारीलाई पनि सार्वजनिक जग्गामा बनेको भटहराहरू हत्काउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई पनि छ, स्थानीय सरकारलाई पनि छ। स्थानीय सरकारलाई विशेष गरी नगर प्रमुखलाई भएको अधिकार र त्यसै गरिकन हाम्रो यो स्थानीय नगरपालिकालाई भएको अधिकार हामीले प्रयोग गरिरहेछौँ। अहिले पनि हाम्रो बेसमेन्ट पार्किङ हटाउने कुराहरू, अरू ठाउँ ठाउँमा अतिक्रमित जग्गाहरूलाई हटाउने क्रममा चाहिँ हाम्रो महानगर प्रहरी लागिरहेकै छ। तर हाम्रो महानगर प्रहरी भनेको चाहिँ बल प्रयोग गर्दैन, हामीले सम्झाउँछौँ, बुझाउँछौँ, समन्वय गर्छौँ। बल प्रयोग महानगर प्रहरीले गर्दैन, सहमति भइसकेपछि मात्रै डोजर जाने हो। त्यसको लागि चाहिँ अब कहीँ अनाधिकृत रूपमा बसेका व्यक्तिलाई हटाउने सवालमा चाहिँ हामीलाई सङ्घीय सरकारको पनि सहयोग चाहिन्छ।
भूमि आयोगको पछिल्लो सूचनाले तपाईँहरूलाई कतिको असर गर्छ क्षेत्राधिकार?
होइन, मैले त्यो सूचना अहिले हेरिसकेको छैन। भूमि आयोगको काम उहाँहरूको आफ्नो, उहाँहरूले आफूले आफ्नो ढङ्गले काम गरिरहनु भएको छ।
भूमि आयोगले त तत्काल नहटाउ नभत्काउ भनेको छ नि त,
नेपाल सरकारले गठन गरेको भूमि सुधार मन्त्रालय अन्तर्गतको आयोग हो, त्यो औपचारिक आयोग हो। त्यो आयोगले पनि नेपाल सरकारको रीति थिति विधि प्रविधि मान्नुपर्छ। उहाँहरूले बोल्ने कुरामा पनि त्यो कुरा हेक्का राख्नुपर्छ भन्ने लाग्छ। भूमि आयोगले पनि त्यो कुरा विचार गरेकै छ।
भूमि आयोगको त्यो नोटिसले महानगरपालिकाको क्षेत्राधिकारलाई असर गर्दैन त्यसो भए?
अनि छैन, महानगरपालिकालाई चाहिँ नोटिसले स्थानीय सरकार सञ्चालन ऐनको 2074 भएको प्रावधानलाई त फेरि नोटिसले त काट्दैन होला।
हजुर।
त्यो हिसाबले पनि भूमि आयोगको नोटिस एउटा ढङ्गले उहाँले लगत सङ्कलन गर्ने, वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने सवालमा उहाँले काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। तर काठमाडौँ महानगरपालिकाको सवालमा चाहिँ हाम्रो भनाइ चाहिँ सुकुम्बासी भन्दा पनि अहिले चाहिँ त्यो नदी किनारमा रहेको हामीलाई बागमती सभ्यताले अनुरोध गर्यो, नदीको सभ्यता जोगाउनको लागि हामीले बागमतीलाई हामीले सहयोग गर्न भनेर जाने मात्रै हो र त्यसको लागि चाहिँ फेरि सङ्घीय सरकारको सहयोग चाहियो। सङ्घीय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल या सुरक्षा निकायको हाम्रो नगर प्रहरीलाई सहयोग चाहियो। त्यति भएपछि हामी लागेका छौँ। काठमाडौँ महानगरपालिका सुस्ताको छैन। अतिक्रमित जग्गाहरू हाम्रो अधिकार क्षेत्रभित्र रहेर अतिक्रमित जग्गा हटाउनमा चाहिँ, त्यस्तो संरचना हटाउनमा चाहिँ हामी लागिरहेकै छौँ। सूचना प्राप्त भयो, तपाईँहरूले पनि कहीँ त्यस्तो छ भने सूचना हामीलाई दिनुहोला। र सुकुम्बासी समस्या समाधानको लागि चाहिँ उहाँले भन्नुभएको जस्तो आयोग गठन छ, आयोगले आफ्नो ढङ्गले काम गरिरहेको छ। हामीले फेरि सबै सुकुम्बासी हटाउन लागेका छैनौँ। फेरि हामी अहिले बागमतीमा जुन नदी किनारमा अतिक्रमित गरेर बसेका व्यक्तिहरूको सवालमा मात्रै बागमती सभ्यताले कानुनमा त सूचना निकाल्ने, हेर्ने, अनुसन्धान गर्ने, सबै गर्ने काम त बागमती सभ्यताले हो। बागमती सभ्यताले फाइनल नोटिस गरेर हामीलाई अनुरोध गरेको सहयोगको लागि र हाम्रो सहयोग समन्वयको लागि हामी गएको हो। त्यसै गरिकन बागमती सभ्यताले सङ्घीय सरकारलाई नेपाल जिल्ला प्रशासन कार्यालय मार्फत पनि सहयोगमा आएको हो। त्यो दिनमा डोजर फर्केको भन्दा पनि त्यो कोअर्डिनेसनमा केही समस्या पऱ्यो होला।
फेरि जान्छ डोजर।
त्यो होइन, त्यो त यो महानगरको यो अभियान चाहिँ हामी सङ्घीय सरकारसँग समन्वय गरेर मात्रै, फेरि हामी मात्रै जाँदैनौँ।
हामीसँग मात्रै त्यो फोर्स छैन, समन्वय गरेर यो अभियान त
उचित व्यवस्थापन गर्नुपर्छ। र सुकुम्बासी चाहिँ 77 जिल्लामा चाहिँ रहेको हुँदाखेरि 77 जिल्लाको चाहिँ सुकुम्बासीको समस्या समाधान गर्ने काठमाडौँ एक्लो चाहिँ यो काठमाडौँ महानगरपालिका मात्र होइन, काठमाडौँ जिल्ला मात्र होइन, त्यो 77 जिल्ला हुनुपर्छ भन्ने सन्दर्भमा हामीले एउटा सहयोगी भूमिका हामीले चाहिँ निर्वाह गर्नुको लागि यो एउटा गरिमामय हाम्रो स्थानीय सरकार हो। स्थानीय सरकारलाई चाहिँ हामीले एउटा ज्ञापन पत्र दिन आएका छौँ। म अधिवक्ता जुजुकाजी महर्जन, म अधिवक्ता जुजुकाजी है, thank you. अनि संयोजक चाहिँ उहाँ हुनुहुन्छ,
संयोजक म मेरो नन्दवीर संयोजक यस कमिटीका अध्यक्ष।
म चाहिँ अध्यक्ष, म चाहिँ सल्लाहकार
हामीले वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उहाँहरूलाई चाहिँ नि सबैलाई व्यवस्थापन हुनुपर्छ र अनि नक्कली सुकुम्बासीलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस् ल, thank you.
होइन। त्यहाँ चाहिँ
ल एकदम धन्यवाद। यो मैले यो यहाँहरूबाट सुकुम्बासीको सवालमा ज्ञापन पत्र बुझाएको सम्बन्धमा भन्ने यो ज्ञापन पत्र बुझेको, अरू केही छ बुझाउनु पर्ने?
यसैको चाहिँ यो त जोड्दै जान्छौँ, यसमा जोड्दै जान्छौँ हामी।
ए त्यो यसमा चाहिँ यस्तो छ, अब यो यहाँले नगर प्रमुखज्यूलाई नै बुझाउनु भयो विषय, म यो नगर प्रमुखज्यूलाई यहाँहरूको यो अभियानको बारेमा जानकारी गराउँछु। र हाम्रो पनि काठमाडौँ महानगरपालिकाको पनि उद्देश्य भनेको सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई हटाउने भन्ने भन्दा पनि व्यवस्थापन गर्ने हो। र अब सुकुम्बासी समस्या समाधान गर्ने सवालमा तिनै तहको सरकारको सकारात्मक सोच चाहियो। काठमाडौँ महानगरपालिकाले अहिले चालेको अभियान भनेको चाहिँ काठमाडौँ महानगरलाई स्वच्छ सफा एउटा राजधानी सहरको रूपमा विकसित गराउने हाम्रो अभियान हो। यसमा हाम्रो कुनै स्वार्थ छैन। यो चाहिँ राजधानी सहर हेर्दा राम्रो देख्नु पर्यो, सबैको बसोबासको व्यवस्थापन चाहिँ राम्रो हुनु पर्यो, जसले जहाँ पायो त्यहीँ बस्ने व्यवस्थाको अन्त्य गरिनु पर्यो, जसलाई जहाँ मन लाग्यो त्यहाँ बस्नु पाउने अवस्थाको अन्त गरिनु पर्यो। र सँगसँगै काठमाडौँ महानगरपालिकाले त्यो अभियान चालिसकेपछि यहाँले देख्नुभयो त्यहाँको वास्तविक अवस्था अहिले बाहिर निकालिरहनु भएको छ। हाम्रो मिडियाकर्मी साथीहरूले पनि कसको अवस्था के छ भन्ने कुरा देखिरहेको छ हामीले। यो देखिसकेपछि तिनै तहको सरकारले, सङ्घीय सरकारले पनि, प्रदेश सरकारले पनि, हामी त स्थानीय सरकार हौँ, हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको अधिकार हामीले प्रयोग गर्ने हो। र त्यो बागमती कोरिडोर भनेको बागमती एकीकृत बागमती सभ्यता विकास परियोजनाले हेरिरहेछ र उहाँको पत्र आइसकेपछि हामीले उहाँहरूलाई सहयोग गरेका हो। र त्यो हुँदाहुँदै पनि महानगरलाई हामीले सोचेको जस्तो महानगर बनाउनको लागि त सबै तह र तबकाको सहयोग चाहियो नि त, होइन र? अब सुकुम्बासी समस्याको कुरा गर्नुहोस्, फोहोर मैला व्यवस्थापनको कुरा गर्नुहोस्, यहाँको ढल व्यवस्थापनको कुरा गर्नुहोस्, लत्रेका तारको व्यवस्थापनको कुरा गर्नुहोस्, सडकको कुरा गर्नुहोस्, सबै कुरा राम्रो भएपछि महानगर राम्रो बन्ने हो। र अहिले महानगरले पनि अब उहाँहरूलाई अब यो कहाँ बसाउने भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। सुकुम्बासी व्यवस्थापनको लागि भनेर हिजो सहरी विकास मन्त्रालयले उहाँहरूलाई बसोबासको लागि भनेर भवन पनि बनायो यो साबिक इजमको नारायणमा, अहिलेको नागार्जुन नगरपालिकामा। अब हामीले बुझ्दैछौँ त्यो भवन कसले प्रयोग गरिरहेछ, कहाँ हस्तान्तरण भएको छ भन्ने पनि हाम्रो कुरा हो। सुकुम्बासीलाई त्यहाँ राखिदिनु पर्यो र उहाँहरूको जो वास्तविक सुकुम्बासी हो पहिचान गरिदिनु पर्यो। त्यो पहिचान गर्ने काम चाहिँ फेरि हामीले होइन, स्थानीय सरकारले गर्ने होइन। हामीले पहिचान गर्ने काममा हामीले समन्वय गरिदिन्छौँ, सहजीकरण गरिदिन्छौँ, तर मुख्य काम त तत्त निकायहरू, भूमि सुधार मन्त्रालयले जग्गाको चाहिँ भूमि आयोग गठन गरेको छ, सहरी विकास मन्त्रालयको अब सुकुम्बासीलाई राख्नको लागि भवन बनाएको छ, सबै निकायको सङ्घीय सरकारको पनि समन्वय भइरहेकै छ, चाहियो पनि। र मेन भनेको हाम्रो स्थानीय सरकारले, हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ व्यवस्थापन गर्न चाहन्छ। व्यवस्थापन गर्ने सवालमा हामीलाई सहयोग चाहियो अहिलेलाई त्यति मात्रै। र यहाँहरूले जुन अभियान चाल्नु भएको छ, यहाँले पनि मेरो विचारमा वास्तविक सुकुम्बासीको पहिचान गरियोस् भन्ने नै छ यहाँहरूको माग।
त्यो जान्छ एकदम
अरू जो चाहिँ सुकुम्बासी होइनन् उनीहरूको व्यवस्थापन गर्नु पर्यो, तिनीहरूले अतिक्रमणित चाहिँ भूभागको खाली गराउनु पर्यो भन्ने नै यहाँहरूको माग हो।
एकदम एकदम।
त्यो मागलाई यहाँहरूले जुन हाम्रै अभियान छ काठमाडौँ महानगरपालिकाको अभियानमा यहाँहरूको साथ पनि भएको मैले बुझेँ, यसको लागि यहाँहरूलाई धन्यवाद पनि छ। र यो कुरा यहाँहरूको माग र यो विषय म आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका पदाधिकारीज्यूहरूलाई पनि म जानकारी गराउँछु। हस्, thank you.
धन्यवाद।